छ। फेरि म नयाँ भिडियो लिएर आएको छु। आजको भिडियो चाहिँ अरू भिडियोभन्दा प्रसङ्गभन्दा फरक भिडियो रहेको छ। आज चाहिँ हजुरले हेर्न सक्नुहुन्छ what after SEE, SEE पछि के सब्जेक्ट चुज गर्दा राम्रो हुन्छ र अर्को छ tips about entrance exam, entrance एक्जामको लागि टिप्स, जुन टिप्सले गर्दा हजुरहरूको इन्ट्रान्समा नाम निस्किन सहयोग गर्नेछ। आज यो डिस्कसन हुनेछ। भिडियो स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। भिडियो छोटो हुने तर युजफुल हुनेछ अवश्य पनि। अहिले एसईई दिएर बसेका विद्यार्थीहरू भाइ बहिनीहरूलाई धेरै नै राम्रो भिडियो बनाएको छु, त्यस कारणले गर्दाखेरि स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला र भिडियोलाई मन परेमा लाइक र सब्सक्राइब गर्न च्यानललाई नभुल्नु होला। म यस्तै इन्ट्रान्स सम्बन्धी अरू भिडियो लिएर आउनेछु र हजुरहरूलाई युजफुल अवश्य हुनेछ। त्यस कारणले गर्दाखेरि भिडियोलाई सब्सक्राइब गरिदिनु होला। र अब पोइन्टमा जाउँ, वाट्स आफ्टर एसईई टपिक्समा छ what after SEE, SEE पछि कुन सब्जेक्ट लिँदाखेरि बेस्ट हुन्छ। सबभन्दा फर्स्ट सुरुमा त सब्जेक्ट कुन चुज गर्ने भनेर त आफ्नोमा भर पर्छ, आफूमा भर पर्छ। जुन आफूले कुन सब्जेक्ट चुज गर्ने, आफूलाई कुन सब्जेक्टप्रति इन्ट्रेस्ट लाग्छ, आफूलाई कुन सेक्टरतिर इन्ट्रेस्ट लाग्छ, त्यो कुराले फरक पार्छ। र कसैको साथीको लै लैमा लागेर कहिले पनि सब्जेक्ट चुज नगर्नु होला र एसईईमा आएको मार्क्सले पनि चुज नगर्नु होला, किनकि एसईई र 10 र क्लास 11 12को कोर्स नै धेरै फरक हुन्छ। किनकि मैले 10मा एकदम राम्रो गरेँ भन्दैमा त्यसले पछि गएर असर पार्छ। त्यस कारणले गर्दाखेरि हजुरलाई सबभन्दा पहिला सुरुमा त आफूले आफूलाई कुन मनपर्छ सब्जेक्ट त्यो चुज गर्नुहोस्। सेकेन्डमा रहेको छ आफूलाई फ्यामिली ब्याकग्राउन्डले पनि कुन ठिक गर्छ। जस्तै साइन्स पढ्ने त धेरैको सोच हुन्छ, किनकि साइन्स पढिसकेपछि पछि धेरैवटा बाटा खुल्छन्, धेरैमा पढ्न पाइन्छ भन्ने सोच हुन्छ। त्यो कुरा त सही हो, तर भोलि बिहान हामीले पढिसकेपछि स्कलरसिपमा नाम निस्किएन भने डक्टरतिर लाइनतिर जाँदा, इन्जिनियरिङ लाइनतिर जाँदा, एग्रिकल्चरतिर जाँदाखेरि, जताततै जाँदाखेरि पनि हाम्रो स्कलरसिपमा नाम निस्किएन भने मिनिमम पनि 10 लाख खर्च लाग्छ इन्जिनियरिङ पढ्नको लागि, मिनिमम बुझाउनु मात्रै। त्यसपछि आफू बस्ने खाने धेरै खर्च हुन्छ। त्यस कारणले गर्दाखेरि पहिल्यै सब्जेक्ट चुज गर्ने बेलामा ख्याल गर्नुपर्छ, किनकि मैले भोलि पढ्दै जान्छु, साइन्स पढ्दै जान्छु, भोलि बिहान उतापट्टि काम लागे लाग्छ, नलागेमा अर्को सब्जेक्ट चुज गर्छु। त्यसले गर्दाखेरि आफ्नो मन बिग्रिन्छ, किनकि आफ्नो मनदेखि मन लागेको हुन्छ एउटा सब्जेक्ट पढ्न र फोर्सफुल्ली अर्को सब्जेक्ट पढ्दाखेरि त्यसले धेरै असर पार्छ। त्यस कारणले गर्दाखेरि अप्सन धेरै छन्। एउटा छ साइन्स अनि म्यानेजमेन्ट अनि ह्युमेनिटिज, त्यसले पनि फरक पार्छ। ल अब यहाँ छ मेनली सब्जेक्ट छ तिनवटा। म्याक्सिममले एसईईमा राम्रो मार्क्स लिएर आएको मैले भनेर मैले धेरै पढेको थिएँ, मैले धेरै जानेको थिएँ, त्यो भनेर मान्छेले साइन्स लेख्छ। किनकि लेख्नु पनि सही हो, किनकि लेख्नुपर्छ। जुन ट्यालेन्ट मान्छेले साइन्स लिएको एकदम राम्रो छ, किनकि साइन्स पढिसकेपछि सबै ढोका खुल्छ, साइन्स पढिसकेपछि सबै सेक्टरतिर जान पाइन्छ। त्यस कारणले गर्दाखेरि साइन्स बेस्ट पनि हो। बट तर त्यहाँ धेरै फरक हुन्छन्, जस्तो एउटाले साइन्स लेख्यो भन्दैमा अर्कोले साइन्स लिनुपर्छ भन्ने छैन। त्यस कारणले गर्दाखेरि म्यानेजमेन्ट पनि बेस्ट छ। कुनै पनि सब्जेक्ट, यी तिनवटा सब्जेक्टमा कुनै पनि सब्जेक्ट टपमा र कुनै सब्जेक्ट बेसमा हुँदैन, किनकि तिनटै आफ्नो ठाउँमा अल are equal छ। तर हाम्रो समाजमा कस्तो छ, अझै पनि हाम्रो विद्यार्थीको सोच, हाम्रो गार्जेनको सोच के छ, साइन्स लियो भने विद्यार्थी ओहो त्यसले ठुलो राम्रो पढ्यो अरे, साइन्स पढ्यो भन्ने, तर म्यानेजमेन्ट ह्युमेनिटिज पढ्यो भने त्यसले ओहो यसले यस्तो सब्जेक्ट पढेछ भन्ने चलन छ। तर त्यसले फरक पार्दैन, जुन पढ्नुहोस् तर त्यसमा बेस्ट हुनुपर्छ। म्यानेजमेन्ट पढे पनि, कमर्स पढे पनि त्यसमा टप नै आउनुपर्छ र साइन्स पढे पनि त्यसमा टप नै आउनुपर्छ। नत्र भए साइन्स पढ्ने विद्यार्थी एभरेजमा धेरै छन्, धेरै विद्यार्थीले साइन्स पढ्छन्, तर 50%भन्दा माथिकोले साइन्सबाट प्लस टूबाटै साइन्सलाई छोडिदिइहाल्छन्। किन? त्यहाँ आफूलाई मन लागेर पढेको हुँदैन, त्यसले 50% स्टुडेन्टले साइन्स छोडिसकेका हुन्छ। र यो 50%ले अब कसैले डक्टरतिर जान्छ, कोही इन्जिनियरतिर जान्छ, इन्जिनियरतिर जाँदाखेरि पनि नाम निस्किएन भने उसलाई चाहिँ आफैलाई खिन्नता बोध हुन्छ, आफूलाई झ्याउलाउँछ पढ्न। त्यसपछि उसले पेमेन्टमा पढ्न दुःख हुन्छ, पेमेन्टमा पढ्न सकिँदैन, पेमेन्टमा नपढेपछि उसको करियर बिग्रिने चान्स हुन्छ। त्यही भएर आफूले ख्याल गर्नुहोस् आफ्नो कुन सब्जेक्ट लिँदा हुन्छन्। अब ह्युमेनिटिज पनि बेस्ट सब्जेक्ट हो, किनकि जसलाई नर्मल सब्जेक्ट एकदम इजी लाग्छ, जस्तो सोसल, नेपाली, यी सब्जेक्टहरू एकदम सजिलो लाग्ने भयो भने त्यसले ह्युमेनिटिज लिँदा पनि बेस्ट अप्सन छ। अब यस्तै गरी अब अर्को हेरौँ, एसईईमा साइन्स लेख्नु बेस्ट हो, तर त्यसमा पनि फल्ट के छ भन्दाखेरि हामीलाई सबभन्दा सुरुमा एउटा के छ, भिजन। जस्तो अब हाम्रो धेरैको सोच कस्तो हुन्छ, म आर्मी बन्ने हो, म आर्मीको सेक्टरतिर जाने हो, म लोकसेवा पढ्ने हो, म सरकारी जागिर खाने हो भन्ने सोच हुन्छ। यदि त्यस्तो सोचमा हुनुहुन्छ भने, यदि त्यस्तो सोच विचारको मान्छे हो भने हजुरहरूले साइन्स नलेख्नुहोस्। साइन्स लेखिसकेपछि हजुरहरूले उतापट्टि टाइम दिने भ्याउनु हुँदैन, त्यसपछि टाइम दिनु नभ्याएपछि उताको सेक्टर बिग्रिन्छ, अनि उतापट्टिको दिमागमा हुन्छ, अनि यतापट्टिको फेरि साइन्स पढ्दाखेरि न दुइटै खुट्टामा, दुईवटा डुङ्गामा खुट्टा लाग्दाखेरि एउटामा पनि तरिँदैन। त्यस कारणले गर्दा ख्याल गर्नुपर्छ। र प्लस टू सबभन्दा मेन चाहिँ प्लस टू साइन्स पढ्नुको एउटा बेनिफिट के छ, अचेल म्याक्सिमम् मान्छेहरू विदेश जाँदैछन्, foreign country for study, study पढ्नको लागि फरेन कन्ट्री। त्यसको लागि यदि हजुरहरू फरेन कन्ट्री पढ्न जाने हुनुहुन्छ भने साइन्स लेख्नुहोस्, बेस्ट अप्सन हो। अब त्यस्तै गरी छ अर्को, अब एसईई, आफ्टर एसईई पछि कुन सब्जेक्ट लिने त क्लियर भयो, साइन्स लेख्ने कि म्यानेजमेन्ट लेख्ने कि ह्युमेनिटिज। अहिले हेर्ने हो भने म्यानेजमेन्टको स्कोप पनि धेरै राम्रो छ, किनकि म्यानेजमेन्टको स्कोप पनि धेरै राम्रो छ, किनकि धेरै इन्डस्ट्रीहरू खुल्दैछन्, धेरै इन्डस्ट्रीहरू खुलिसकेपछि हाम्रो लागि धेरै सेक्टरहरू खुलिरहेका छन्, म्यानेजमेन्ट पनि बेस्ट अप्सन हुन्छ। अब यसै गरी नेक्स्ट टपिक छ tips about entrance exam. Entrance एक्जाममा कसरी पास गर्ने, स्पेसल्ली हेर्ने हो भने साइन्स सेक्टरमा लगभग सबै स्कुलमा वा सबै कलेजमा चाहिँ साइन्सको इन्ट्रान्स अवश्य हुन्छ, किनकि अब अहिले त अब लकडाउन पनि खुल्ने बेला हुन लागिसक्यो, लकडाउन पनि नर्मल भइसक्यो, भएपछि साइन्सको इन्ट्रान्स अवश्य हुन्छ। तर म्यानेजमेन्टको पनि कुनै कुनै कलेजमा चाहिँ म्यानेजमेन्टको पनि इन्ट्रान्स हुन्छ। त्यस कारणले गर्दाखेरि इन्ट्रान्स पास गर्नको लागि, इन्ट्रान्समा नाम निकाल्नको लागि, इन्ट्रान्समा पास त अभियसली भइन्छ, किनकि नर्मल स्टुडेन्टले पढेको अनुसार अलिअलि प्र्याक्टिस गऱ्यो भने, अलिअलि ध्यान दियो भने पास हुन्छ। तर हामीलाई नाम निकालेर मात्रै छैन, किनकि टप ऱ्याङ्कमा निकाल्नु छ। टप ऱ्याङ्कमा निकालियो भने के हुन्छ, पहिलो कुरो स्कलरसिप, दोस्रो कुरो हरेक स्कुलले खोज्छ आफूलाई, अनि थर्ड भनेको के हो, त्यो स्कुलमा आफू गइसकेपछि, त्यो कलेजमा पढिसकेपछि टिचरको पनि सबभन्दा मेन फोकस चाहिँ टपरमा हुन्छ। त्यस कारणले गर्दाखेरि इन्ट्रान्समा नाम निकाल्नु मात्रै होइन, इन्ट्रान्समा टपमा नाम निकाल्नु एकदम ठुलो कुरा हो। अब यसै गरी इन्ट्रान्समा नाम त निकाल्ने, कसरी निकाल्ने त, कसरी निकाल्दा सजिलो हुन्छ, कसरी पढ्दा, त्यही भएर त भन्छन् नाम निकाल्नको लागि बेसिक भन्छन् हामीलाई, पहिल्यैबाट हामीलाई पनि थाहा छ, किनकि एक्सपिरियन्स बुढापाकाले भनेको कुरा सुन्नुपर्छ भन्छन् नि, त्यस्तै चाहिँ बुढापाकाले भनेको सुन्नु र त्यस्तै चाहिँ हाम्रो पनि एक्सपिरियन्स बटुल्नुपर्छ। एक्सपिरियन्स मान्छेले के भन्छ त्यो कुरालाई चाहिँ फोकस गर्नुपर्छ, किनकि उसले एक्जाम दिइसकेको हुन्छ, उसले नाम निकालिसकेको हुन्छ, उसले भोगिसकेको हुन्छ र त्यो गल्ती आफूले गर्नु भएन, त्यो गल्ती आफूले गर्नु भएन र आफू इम्प्रुभ हुनु पऱ्यो। त्यसको लागि इन्ट्रान्सको लागि केही बेसिक टिप्सहरू छन्। नम्बर वानमा त एमसिक्युएस, फर्स्टमा एमसिक्युएस, यो भनेको मल्टिपल चोइस, एमसिक्युएस भनेको multiple choice question. Multiple choice question भन्ने बित्तिकै एउटा सम्झिनुपर्छ, अप्सनमा आउँछ चोइस भनेको कुनै क्वेसनलाई दिन्छ, चारवटा टपिक दिन्छ, त्यो चारवटा टपिकमध्ये एउटा कुनै एउटा बेस्ट चुज गर्ने हो। एन्सर पनि त्यही हुन्छ र क्वेसन पनि त्यही हुन्छ। यसको मतलब कि त्यो धेरै सजिलो पनि छैन। कुनै पनि क्वेसनको एन्सर त्यही छ भनेपछि त्यसलाई कम्प्लिकेटिभ तरिकाले दिएको हुन्छ। कम्प्लिकेटिभ भन्नाले दुईवटा वा तिनवटा अप्सन मिल्ला मिल्ला जस्तो दिएको हुन्छ। त्यस कारणले गर्दाखेरि ध्यान दिनुपर्छ। जसले राम्रोसँग पढेको छ, जसले सानो सानो कुराहरू पोइन्टेड गरेको छ, त्यसले चाहिँ यसमा चाहिँ राम्रो मार्क्स ल्याउँछ। किन हामीले चाहिँ सानो सानो कुरा भने यसमा आउने भनेको सानो कुरा हो। सब्जेक्टिभ क्वेसन आउँदैन, कुनै हामीले थ्योरी प्रुभ गर्न आउँदैन, थ्योरी प्रुभ गर्न नआइसकेपछि कुनै डेरिभेसन प्रुभ गर्न आउँदैन। यसमा के आउँछ, मल्टिपल चोइस क्वेसन। त्यस कारणले गर्दा आफूले के ध्यान दिनु पऱ्यो, सानो सानो कुरामा ध्यान दिनुपर्छ। जस्तो हाम्रो साइन्स बुकको च्याप्टरको पछाडिपट्टि के हुन्थ्यो, मल्टिपल चोइस क्वेसन भनेर अहिले त हरेक बुकको पछाडिपट्टि हालिदिएको छ। त्यस्तै गरी तिनी क्वेसनहरू के हुन्छन्, तिनी इम्पोर्टेन्ट हुन्छन्। इङ्ग्लिसको ग्रामरहरूबाट आउँछ, अनि म्याथको मल्टिपल चोइस क्वेसन आउँछ। त्यस कारणले गर्दाखेरि multiple choice question is the best. पहिला सुरुमा यसको म्याक्सिमम् प्र्याक्टिस गर्नुपर्छ। धेरै प्र्याक्टिस गरियो भने कुनै कुरा घोक्नु पर्दैन। अबको इन्ट्रान्स एक्जाममा घोकेर हुनेवाला छैन। एसईईमा त घोकिन्थ्यो होला, डेरिभेसन प्रुभ गरिन्थ्यो, धेरै कुरा घोकेर हुन्थ्यो, तर इन्ट्रान्स एक्जाममा चाहिँ घोकेर हुँदैन, सम्झिनुपर्छ। धेरै पालि कुनै एउटा कुरालाई धेरै पालि सम्झियो भने, गरिराखियो भने सम्झिन्छ। त्यस्तै चाहिँ मल्टिपल चोइस क्वेसनलाई धेरै सबसे सकन्जरी धेरै प्र्याक्टिस गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि MCQS is the first. पहिला सुरुमा सम्झाउनु पऱ्यो कि multiple choice question. Subjective question नपढे पनि हुन्छ। कुनै कुनै स्कुलमा चाहिँ एक दुईवटा दिन सक्छ, तर त्यस कारणले गर्दाखेरि त्यो नपढे पनि सल्भ गर्न सकिन्छ।
तर एमसिक्युएस चाहिँ अलिकति ध्यान दिएर धेरै क्वेसनहरू प्र्याक्टिस गर्नुपर्छ। अब सेकेन्डमा छ, हामीले कुन बुक पढ्ने त, कुन बुक बेस्ट, कुन बुक इन्ट्रान्सको लागि बेस्ट हुन्छ। इन्ट्रान्सको लागि बेस्ट बुक भनेर कुनै पनि अहिलेसम्म निस्केको छैन। किन? जुन बुक पढे पनि अल are equal, बस आफूमा भर पर्छ कुन बुक पढ्ने भनेर, आफूमा भर पर्छ। त्यस कारणले गर्दाखेरि जुन बुक लिएर पनि आफ्नो स्टेसनरी, नजिकको स्टेसनरीमा जानुहोस्। अहिले लकडाउन छ, खुलेको कि खुलेको छैन, खुलेको भए स्टेसनरीमा गएर कुन धेरै बुकहरू दिदी दाईहरूले पहिला लगेको थियो त्योबाट गर्नुहोस्। होइन छ भने आफ्नै साइन्स बुक, 10को साइन्स बुक र म्याथ बुक हेर्नुहोस् अनि इङ्ग्लिसको ग्रामर हेर्नुहोस्, that's the sufficient. त्यति हेरियो भने पनि हामीलाई पुग्छ। त्यो हेरिसकेपछि मल्टिपल चोइस क्वेसनलाई चाहिँ सकिन्छ। अनि अझै यस्तै मल्टिपल चोइस क्वेसनहरू प्र्याक्टिस गर्नु छ भने त वेबसाइटमा पनि धेरै आउँछन्। त्यस कारणले गर्दाखेरि अब सेकेन्ड भयो बुक्स। अब थर्ड छ, हामीले अगाडि भनिसके, भिजनको बारेमा पनि हामीले अगाडि भनिसकेका थियौँ। भिजनहरू पनि ख्याल गर्नुपर्छ, आफू कुन हुने हो, के हुने हो र कसरी पढ्दा ठिक हुन्छ। अनि एउटा हामीलाई सम्झिनुपर्ने एउटा कुरा के छ भन्दाखेरि हामीलाई पढ्दाखेरि कति बेर पढ्ने, कतिखेर पढ्ने, कसरी पढ्ने त्यो कुरा पनि ख्याल गर्नुपर्छ। किनकि हामी कोर्स चाहिँ 10को कोर्स चाहिँ धेरै कम थियो, क्लास 11 12मा आएपछि कोर्स धेरै ठुलो छ। त्यस कारणले गर्दाखेरि हामीले जति पढिन्थ्यो त्यति 10मा पढिन्थ्यो त्यति पढेर हुँदैन। 10मा यति पढ्ने बित्तिकै हामीलाई धेरै कुरा याद हुन्थ्यो अनि हामी धेरै खुसी हुन्थ्यौँ। तर 11मा +2 आइसकेपछि धेरै कुरा पढ्नुपर्छ, थोरै मात्र जानिन्छ र थोरै मात्र एक्जाममा आउँछ। त्यस कारणले गर्दाखेरि हाम्रो माइन्डसेटलाई चेन्ज गर्नुपर्छ। चेन्ज गर्दाखेरि अब कसरी पढ्ने त? बेस्ट अप्सन भनेको मर्निङ टाइम, मर्निङ टाइममा पढ्नुपर्छ। अब कसैलाई रात परेपछि पढ्ने बानी होला, त्यो रात पढ्ने पछि पढ्ने बानी छ भने पनि आफ्नो इच्छा, जतिखेर पढ्दा पनि भयो। तर पढ्दाखेरि कसरी पढ्ने? इन्टरभल गराउने, 20 देखि 30 मिनटको एउटा बनाउने, अनि फेरि 5 मिनट रेस्ट लिने, अनि फेरि पढ्न सुरु गर्ने। At least 2 to 3 hours in a day, 2 देखि 3 घन्टा चाहिँ कम्तीमा पनि घर बसेर पढ्नुपर्छ। किनकि अहिले टाइम सर्ट छ, टाइम सर्ट छ। त्यसपछि इन्ट्रान्सको लागि वर्षै पछि कम्पिटिसन बढ्दै जान्छ। किनकि सुरुमा कम्पिटिसन कम थियो होला, अचल अचल बढ्दै बढ्दै गएर पछि आउँदा झन् धेरै बढ्छ। त्यस कारणले गर्दाखेरि आफूले आफूलाई चाहिँ इम्प्रुभ गर्दै जानुपर्छ। अनि अर्को छ रिभिजन। रिभिजन सबभन्दा बेस्ट अप्सन हो, किनकि हामीले पढेको कुरा त पढिन्छ, पढेर मात्रै हुँदैन, पढेर त्यो कुरा फेरि बिर्सिन्छ, सर्टेन इन्टरभलको लागि सम्झिन्छ, त्यसपछि बिर्सिन्छ। त्यस कारणले के गर्नुपर्छ, यदि आफूले पढेको दुई सकिन्छ भने 2देखि 3 दिन 4 दिनमा हल्का रिभिजन गर्ने, सकिँदैन भने एक हप्तापछि चाहिँ एक हप्तामा चाहिँ एकपालि रिभिजन गर्न नै पर्छ। एक हप्तामा एकपालि रिभिजन गरियो भने के हुन्छ, त्यो कुराहरू मेमोरी हुन्छ। एक हप्तामा फेरि गर्ने, फेरि अर्को हप्तामा गर्ने, त्यति गरिसकेपछि त्यो क्वेसन बसिहाल्छ। त्यस कारणले गर्दाखेरि रिभिजन पनि गर्नु बेस्ट हुन्छ। अब एउटा यसमा सर हेरौँ, साइन्स पछि चाहिँ के पढ्न सकिन्छ। जस्तै एउटा साइन्स सब्जेक्ट चुज गरियो भने पछि के पढ्न सकिन्छ? एउटा बेस्ट अप्सन छ डक्टरी, सेकेन्डमा छ इन्जिनियरिङ, थर्डमा छ एग्रिकल्चर। यिनीहरू सेक्टरहरू फरक फरक छन्। त्यस्तै गरी म्यानेजमेन्टतिर गइयो भने पनि एउटा सिएहरू आउँछ, बिबिए आउँछ। त्यस कारणले गर्दा धेरै अप्सन छ। यति भनिसकेपछि हजुरहरूलाई केही न केही हेल्प गर्यो होला भन्ने म आशा राखेको छु। हामीले पहिला सुरुमा what after SEE, SEE पछि कुन बेस्ट, साइन्स, म्यानेजमेन्ट, ह्युमेनिटिज कुन पढ्दा बेस्ट, यसको क्लियर डाउट भयो होला। किनकि साइन्स पढ्ने सोच हुन्छ, यदि आफू बेस्ट हुनुहुन्छ भने साइन्स पढ्नु, नत्र भए साइन्स चाहिँ सकेसम्म अरूको लैलैमा लाएर साथीले पढ्यो मैले पनि पढ्नुपर्छ, ए मेरो एसईमा मार्क्स राम्रो आयो मैले फेरि पढ्नुपर्छ भन्ने सोच राख्नु हुँदैन। त्यस्तै पढ्ने हो भने दुःख हुन्छ आफैलाई। त्यस कारणले गर्दाखेरि साइन्स, म्यानेजमेन्ट पनि बेस्ट छ र ह्युमेनिटिज पनि बेस्ट छ। What after SEE त्यो भयो। अनि टिप्स एबाउट इन्ट्रान्स एक्जाम, पहिला सुरुमा एमसिक्युएस सबसे सक्दो धेरै प्रयास गर्ने र आफूले एउटा रुटिन बनाएर पढ्ने, अनि बाहिरी कुरामा ध्यान धेरै नदिने बाहिरी कुरामा। अनि अर्को कुरा चाहिँ एउटा मैले लास्टमा भन्छु होला भने यो भिडियो टपिक्स चाहिँ एउटा यदि हजुरलाई अरू कुनै सेक्टर छ, जस्तै हाम्रो लोकसेवा भनियो, एउटा आर्मी भनियो, यदि हजुरलाई स्पोर्टमा मन छ भने, रुचि छ भने साइन्समा कदापि नलाग्नु होला। किनकि स्पोर्ट्स सेक्टर पनि अहिले धेरै राम्रो भइसकेको छ। नेपालमा पनि केही गर्न सकिन्छ स्पोर्ट्स सेक्टरमा लागेर। यदि मनमा स्पोर्ट्सतिर ध्यान छ भने साइन्स पढियो भने टाइम दिन भ्याइँदैन, टाइम दिन नभ्याइदिएपछि त्यो उतापट्टिको करियर पनि बन्दैन र यतापट्टि करियर पनि बन्दैन। त्यस कारणले गर्दाखेरि ध्यान दिनु होला भन्दै यसै गरी टिप्स एबाउट इन्ट्रान्स एक्जाम पनि ठिक छ, वाट्स आफ्टर एसईई पनि क्लियर भयो होला भन्ने आशा गर्दै, यदि यो भिडियो मन परेमा लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। म यस्तै कोही भिडियोहरू लिएर आउनेछु भन्दै हजुरहरूलाई केही न केही युजफुल अवश्य हुनेछ। भिडियो अन्तिमसम्म हेरिदिनु।